म 7 महिनाको हुँदा मर्नु भएको।
ए, तपाईँ 7 महिनाको हुँदा आमा बित्नुभएको?
माताले 6 महिना पालना गरी 7 महिनामै जानुभयो, बा 4 सालमा जानुभयो। मेरो यही हो।
नरुनु बा।
पिताजी पनि स्वर्गको हुनुभयो। यो चाहिँ म कहाँ गइलिनु? गर्भैमा म सुखदेव स्वामी जस्तो रहेछु, मातारीको गर्भैमा सिकाएर।
तपाईँलाई भगवान्ले वरदान दिएर छन्।
अघिल्का बुढाहरूले के भन्थे भने, छोरी दिन जाँदाखेरि गएर बस्यो, चैतमा मोही खाछ भने र साउना धाना भात खाछ भने छोरी देऊ। मैले जानेकै कुरा मैलाई त्यसो भनेका हुन्, अर्कालाई के चाहियो कुरो?
तपाईँलाई
खरिया खान्थे क्या अगाडि, खरिया भन्ने।
के हो त खरिया भनेको?
बिहा गर्दाखेरि 8 वर्ष कि अरे आउनु,
8 वर्ष कि? ए, तपाईँ पनि त्यही सानोमै गर्नु पर्नुभएछ।
बिहा नगरिकन ल्याएछ भने यो बिर्खौलो हो भयो।
त्यो बिर्खौलो भनेको के रहेछ बा?
त्यो बिहा कर्म नगरिकन ल्याएको।
ए, त्यसको चाहिँ चल्दैन त्यो पानी सानी यताउता?
त्यो पानी चल्दथ्यो तर शुभ कार्यमा त्यसलाई लाँदैन थियो।
अहिले त कसैले यस्तो चालचलन मान्दैनन्, तपाईँलाई कस्तो लाग्छ नि बा?
मलाई बैराग लाग्छ, के कस्तो भन्नुहुन्छ, मलाई के सोध्नुभएको त?
बाले कति माया मान्नुहुन्थ्यो?
मान्नुभयो नि बाबु।
घरभित्र पस्न नदिएको, कहाँ काम मात्र लागो लागि गर्ने, त्यस्तो सुनेको थिएँ मैले। त्यस्तो हुन्थ्यो हुँदैन थियो?
हुन्थ्यो हुन्थ्यो बाबु।
त्यो बेसकै भएको यहाँ रुँदै खान नदिए।
ए
दिनभरि काम गरेपछि बिहान चाहिँ ढिँडो ओह्रालेको थाला थुप्रिएको छ, बिहानभरि काम गरेको गएर त्यो खान पर्थ्यो। कपाल छोप्थे, कोही कपाल देखाउँदैन थिए। अहिलेका अब कसरी जाने शरीर ठुलो देखान्, फुको कपाल देखियो भने साहित्यहरू भनेर अहिले धर्मशास्त्रले भने। यो बेला त जम्मा 12 पैसा काम गरिन्थ्यो। हेर, म जाने प्राण गयो भने कोही नरुनी, तिमीहरूले एकदम बाजा बजाएर ल्याएर जाने मेरो घाटमा ल्याइदेऊ।
7 महिनामा आमा बितेर टुहुरो बन्नुभएका बाको कथा हो यो। कुराकानी गर्दा गर्दै आफ्ना स्वर्गीय बाबुआमा सम्झेर भक्कानिएर रुने बाको कथा हो यो। 26 वर्षको युवकले 8 वर्षकी नाबालिकासँग बिहे गरेको कथा हो यो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 54औं श्रृङ्खलामा आज हामी 1988 सालमा चिसङ्खु करापुथुम लमजुङमा जन्मनुभएका, हाल मध्य नेपाल नगरपालिका वडा नम्बर 6 भोर्लेटार डुम्रीबोट बस्ने 92 वर्षीय लीलामणि घिमिरे बासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 6 सन्तान जन्माएर हाल 5 सन्तानका पिता घिमिरे बा हामी उहाँको घर पुग्दा करापुतिर ओर्लँदै हुनुहुन्थ्यो र बाटोबाटै फर्काएर उहाँको घरमा पुग्यौँ र भलाकुसारी गर्नतर्फ थाल्यौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्।
ल नमस्ते बाबु, ठिक छ।
बा नमस्ते, सन्चै हुनुहुन्छ? कति वर्षको हुनुभयो बा?
म अहिले चाहिँ 83 लाएँ, आज 93 लाएँ, यही महिनादेखि
हिजोदेखि त 93 लाउनु भयो।
लाएँ।
स्वास्थ्य कस्तो छ बा?
स्वास्थ्य भन्ने कुरा औषधिले पालेको छ क्या अरे, अब के
के को औषधि खानुहुन्छ बा?
औषधि मैले पिसाबको पनि खान्छु, निन्द्राको पनि खान्छु,
निन्द्राको, निन्द्रा नलाउनेलाई लाउने बनाउनलाई?
नाम्ने बनाउन। यो ज्वरो सराको त अहिले भर्खरै खाँदैछु, अलि सन्चो भएछ र आज पारी जान्छु भनेको 5-7 दिन।
ए मैले तपाईँ जस्तो बासँग अहिलेसम्म 60-70 जनासँग कुरा गरेँ बा, तर 93 वर्षमा पनि तपाईँ यसरी फ्याङ फ्याङ हिँड्ने चाहिँ मैले पहिलोचोटि देखेँ क्या। भनेपछि त्यो औषधि खाँदा पनि तपाईँको तागत चाहिँ रहेछ है बा।
मसा तागत पनि हो। एउटा कुराले मेरो हातमा कलम चल्या भएदेखि म चाहिँ कवि धुरन्धरै हुने हुँ।
भनेपछि तपाईँलाई कवि हुन मन लागेको थियो पहिला?
पहिले मेरो, अब म पहिले मेरो कहानी भन्छु है।
भन्नु न बा।
मेरो कहानी, म चाहिँ हजुरको चाहिँ 88 साल साउनको 12 गतेको,
1988 साल।
12 गते साउनको हुँ। मेरी बुबा म 7 महिनाको हुँदा मर्नु भएको।
ए, तपाईँ 7 महिनाको हुँदा आमा बित्नुभएको?
घरमा कोही थिएन अहिलेको नाम, चार भाइ मुनिको म कान्छो हुँ। सुलुकै भनिदिन्छु, मैले सुलुकै बनाएको छु। चार भाइ मुनिको म कान्छो पनि हुँ, नाउँ दिलामणि हो। माताले 6 महिना पालना गरी 7 महिनामै जानुभयो। पिताले पनि घोर कष्ट सहन मैलाई हुर्काउनु, पिताजी पनि स्वर्ग हुनुभयो। यो चाहिँ म कहाँ गइले रुनु, कोही साथी भएन।
भएन।
दाजुहरू चार भाइ मुनिको हुँ म। अब म मेरो भन्छु जन्मेको जन्मसित भन्छु है म एउटा।
भन्नु न बा।
89 सालमा नागरिक भयो, 88 सालको हुँ।
जन्मेको 88 तर 89मा नागरिकता बनाउनु भयो।
बनाएपछि नागरिकता प्रमाणको सुलक बनाएँ मैले क्या। त्यो नागरिकता नभइकन त आउँदो रहन्छ केही कुरा। नागरिकता
प्रुफ चाहियो।
1989 सालमा महिना 4 गते त बार मङ्गलबारमा अष्टमी तिथि मेख रास जन हो, नक्षत्र भरुणी हो, त्यसमा पैदा भएर दुःख सहनी नाउँ दिलामणि हो।
हुन्छ बा, यो दुःख सुखको कुरामा फेरि अहिले पनि हामी कुराकानी प्रसङ्गमा आउँछ। तपाईँ जन्मनु भएको कहाँ हो बा?
म जन्मेकै चिसोङकोमा, यही चिसोङको।
चिसङ्खु। यो भनेको कहाँ हो बा?
यो अहिले घरै देखाइदिँदै बस्ने ठाउँमै पारी यो घोर मेरा यस्ता कहानी त यो समुद्र थियो।
पारिपट्टि?
यहाँ भरेटारमा म आएको 95 सालमा,
1995 सालमा।
1995 सालमा
तपाईँ 7 वर्षको हुँदा यहाँ आउनुभयो रहेछ।
बाले लिएर आउनुभएको मलाई।
ए, तपाईँको आमा त तपाईँले 7 महिना भनेपछि देख्नै थाहा नै भएन।
देखिनँ
बाबा कस्तो हुनुहुन्थ्यो नि?
बाबा, म बाबालाई हेर्दा त मेरा ठुला छोरो हेर्नुपर्छ, ठ्याक्कै ठुलो छोरो र बाबा एकै
हजुरबाबु र नाति चाहिँ एउटै अनुहार छ।
एउटै अनुहार।
ए होइन, बानी व्यवहार चालचलन कस्तो थियो बाको, तपाईँको बुवाको?
बानी रकमी हुनुहुँदैन थियो, बोल्न कसैसँग नगर्ने, म
यो रकमी भनेको के बा? रकमी तमसुक।
तौसु ससु देख्ने हेर्ने परेको नै क्या, रकमी हुनुहुँदैन थियो बोल्नलाई। म पनि डराउन कसैसँग पनि। मेरा दुःखको कुरा गर्दै जाऊँ अनि पछाडि भनौँला। अब
अनि तपाईँलाई हुर्काउनलाई तपाईँको बुवाले कतिको दुःख गर्नुभयो?
बुवाले दुःखहरू म बेस गरी घरमा दिदी बहिनी कोही नै दुईवटा बुबाका दुईवटा बहिनीहरू रहेछन्, बिहा गरिदिनु भएको फुपूहरू, अनि छोरी नजन्मेका आमा मात्रै बिहा गरेर ल्याएर बस्नुभएको।
तपाईँका फुपूहरू।
बसेपछि
एउटा कुरा सोधिहालेँ बा, तपाईँ 7 महिनाकोमा तपाईँको आमा बितेपछि पहिला पहिलाका बुढाहरूले त अर्को बिहा गर्ने चलन हुन्थ्यो, त्यो बाले गर्नुभयो गर्नु भएन?
गर्नु भएन, आनन्दले बस्नुभयो।
तपाईँलाई हुर्काउने नै बाले हुर्काउनु भयो?
बाले बा जाने ठ्याक्कै 65 वर्ष जानुभयो,
बा 65।
65 वर्ष बा जानुभयो। अनि
तपाईँ त्यो गाउँमा हुर्काउँदाखेरि बढ्दाखेरि बा तपाईँको बाले तपाईँलाई पाल्नको लागि खाना लाउनको कतिको दुःख समस्या के के हुन्थ्यो त्यो पनि भनिदिनु न।
समस्या, मेरो समस्या भनेको त्यो भनि नसक्नै छ।
भनिदिनु न मलाई।
यहाँ बुवा हुनुहुन्थ्यो, त्यो सानोमा हुँदा यहीँ लिएर आउनुभयो। मैले अब त्यो हजुरको 95 सालमै म यहाँ लिएर आउनुभयो मलाई। यहाँ बुवा हुनुहुन्थ्यो। घर चिसोको भनेको माथि यो मिनम
हिँडेर जाँदा कति समय लाग्थ्यो बा यहाँबाट त्यहाँ जान हिँड्नु पऱ्यो भने?
त्यहाँ 7880 गज लामो छ बाटो, तहाँ हिँड्नु पर्दछ साँझ बिहान हरे यो दुःख बताउँ कहाँ।
7000 कति पाउ अरे बा?
7080को।
7080 भनेपछि त्यसलाई समय कति लाग्थ्यो?
अब त्यो समयको मैले ल्याइनँ। यहाँनिर मैले पाइला गर्ने हो क्या, हातले फुट
एकचोटि यसरी खुट्टा सारेपछि त्यसलाई गन्ने।
गनेर जाँदाखेरि 7880 यहाँनिर ठ्याक्क बिउली परेर आँगना होइन, त्यहाँ जाँदा
तपाईँले पढ्न लेख्न पाउनुभयो पाउनु भएन बा?
कति मेरो यसैमा पनि छ।
अनि मैले यो सोध्न खोजेको, तपाईँले त 7000 त कतिसँग गन्न सक्नुभयो नि, नपढेको मान्छेले कसरी जान्दो रहेछ बा त्यसरी?
त्यो जान्ने कुरा अनुभव हजुरले अघि मलाई सिलकमा जित्न सक्ने यहाँ कोही पनि भएनन्।
त्यो कसरी कोबाट सिक्नुभएको थियो नि बाले त्यो?
गर्भैमा म सुखदेव स्वामी जस्तो रहेछु, मातारीको गर्भैमा सिकाएर।
तपाईँलाई भगवान्ले वरदान दिएर चाहिँ
तर ती चाहिँ मेरा छोराहरू, मैले कसरी यी छोरा
त्यो सिलक भन्न के सपनामा के भन्ने कुरा सुनेको थिएँ, के हो बा?
सपनामा हुने सबै सपनामा भए। अनि छस्स यहाँ बिउजेपछि आइहाल्छ। अहिले दोहोरी गीत भन्छन् नि, दोहोरी गीत भन्छन्। हाम्रा पाला दोहोरी एक अक्षरी श्लोक चल्थे। श्लोक चाहिँ एक अक्षरी श्लोक चलेमा यहाँ थिएन, कोही पनि सक्दैन थियो। हरिकला कोइराली क्या तपाईँको,
हरिदेवी कोइराला।
ऊ पनि आएर दुइटै बुढाबुढी आएर पानी शिवरात्रिमा कवि सम्मेलन राखेपछि म गएर बसेर कवि सम्मेलन राख्दा कसैले सकेन। एक अक्षरी जहाँमा बस्छ उसैमाथि उठाएर
कति वर्षदेखि त्यसरी कवि यो श्लोक हाल्न थाल्नु भएको थियो, याद छ?
यो मैले यो भोटेटार आएर बा पनि जानुभयो, बा 4 सालमा जानुभयो। मेरो यही हो।
नरुनु बा। तपाईँ बच्चामा कस्तो हुनुहुन्थ्यो बा सानो हुँदाखेरि?
सानो हुँदा म यस्तो तासार केही जानिनँ, तर मैले भाला खेल्थेँ,
ए, भाला खेल्नुहुन्थ्यो।
अनि डन्डी बियो भन्ने हुन्छ, डन्डी बियो र भाला खेल्थेँ।
धन्यवाद।
अपर यस्तो यसो त्यसो होइन।
तपाईँका साथी सङ्गीहरू कस्ता थिए नि?
साथी सङ्गीहरू थिए, गुरुङ गाउँको नजिक थियो, गुरुङहरू पनि थिए, सबै थिए त्यहाँ, त्यस्तो थियो।
अनि त्यो चञ्चले चकचके त्यस्तो केही गर्नुभएको? उरन्ठौलो हुन्छ नि बच्चाहरू।
त्यो नै गएपछि अनि गयो बस्यो तिनीहरूसँग पूजा मात्रै क्या। ल आज यहाँ मन्दिर बनाऊँ भन्यो, मन्दिर बनायो। अनि ल अब यहाँ पूजा गरौँ भन्यो, पूजा गऱ्यो। अनि भयो हिँड्ने बेला भयो, भत्कायो हिँड्यो। त्यस्तै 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 अनि
कसैलाई बिठ्याइ गरेको त्यस्तो केही याद छैन बा?
त्यो कहीँ आजसम्म केही छैन। भित्रै अरू कुरालाई त्यो भन्नै पर्दैन मसँग, बुझ्दै
कसैसँग डराएर हो कि बा तपाईँको के हुन्थ्यो त्यतिखेर?
मलाई डर आउँदैन थियो बाबु, मलाई डर आउँदैन थियो।
अलि मूर्ख हुनुहुन्थ्यो बा तपाईँ?
थिएन, बोल्नलाई मूर्ख थिएँ,
ए, जे मनमा जे लाग्छ त्यो बोलिहाल्ने, मनमा नराख्ने।
बोल्नलाई। हजुरलाई केही भन्नु माग्नु परेको छ भने प्याच्चै गएर भन्ने कि सिधा कि बिदा, किन बोलाएर राख्छ, हामी त गोठाला हौँ भनेर भन्ने, मनमा कुरा नराख।
मनमा कुरा राख्नु हुँदैन। अहिले छोरा बुहारीलाई त्यसरी बोल्नुहुन्छ बोल्नुहुन्न नि? तपाईँलाई मन केही चित्त बुझेन भने फ्याट्ट बोल्ने गर्नुहुन्छ गर्नुहुन्न?
अहिले छोरा दुःख नगर भन्छु अहिले।
ए, जति गर्नु मैले गरेँ, मैले गरेँ, तिमीहरूले नगर।
तिमीहरूले जति तिमीहरूले दुःख गर्न पर्दैन।
तपाईँ त्यो 7 वर्षको उमेरमा यहाँ आउँदा यो ठाउँ कस्तो थियो बा?
जम्मै पाटीघारी, जम्मै पाटीघारी।
पातीघारी।
त्यसैखेर भैँसी पाल्न भनेर यहाँ आउनुभएको, बा गोठालै हुनुहुन्थ्यो। त्यो चिसोको थाम्री यहाँ आउँदाका वर्ष बाले पालो डोर्याउने, बेहुला बासे ढुम्रामा पानी, झुम्रो बाटेर झुम्रामा आगो हालेर ऊ त्यो अहिले देखिँदैन, त्यो यसले देखेर त्यहाँ गोठ थियो। ल भोलिटार जानु पर्यो भनेर। अब यो जग्गाको पनि कहानी धेरै छ नि अरे।
के छ बा कहानी?
यो जग्गा बिर्ताको जग्गा हो। मैले पैसा हालेको पनि होइन, मेरा बुवाले यो पैसा हाले पनि होइन, कसैको औतालीमा आएको पनि होइन, केही पनि होइन। मलाई अझ भन्छन् मकै खोले।
मकै खोले।
किन भन्छन् भने म मकै खोले, मकै खोलाको होइन, म मकै खोला जन्मेको पनि होइन। मेरा बुवाका बाउली मकै खोला, बुवा पनि 13 वर्षका उमेरमा बा आमा मरेछन् बुवाका पनि।
तपाईँको बुवाको पनि।
र मावली कहाँ, मावली आमा हजुरआमाले मात्रै उतापट्टि मामाहरू रहन्छन् र यहाँ बिक्री हुने जति बेचेर जानुभएछ।
ए,
तर यो बिक्री नभएको पछि रैकर आएर आएर गयो, यो रैकर भएर राखेर यहाँ र यो सबै भएको यो हो, यी देखिएका जान।
पहिला पहिला त यो सम्मु ठाउँमा हैजा लाग्छ भनेर मान्छेहरू बस्दैन थियो अरे बा, यहाँ कस्तो हुन्थ्यो बा त्यतिखेर?
यहाँ बस्दाखेरि त हजुरको 17 सालमा DDT powder आयो, 17 सालमा आयो यहाँ औ उन्मूलन गर्न आउँदाखेरि त्यतिखेर यो जम्मै पातीघारी थियो। सिधै ऊ त्यहाँ अझ यहाँ पनि थिएन, उहाँ पल्तिर एउटा गरो थियो, त्यो गरामा खोर बनाएर यी सब भैँसी पाल्ने अनि काम थियो। त्यहाँ गएर चाहिँ नै बसेको। अनि गएपछि 17 सालमा DDT आएपछि 20 सालदेखि यहाँ बसोबास कहीँ कहीँ आफ्ना आफ्ना भन्ने ठाउँमा।
कहाँ कहाँका मान्छे आएको थियो त्यतिखेर बा?
यहीँका यही भोर्ले छ, यो भोर्ले, हल्लेसी, धोद्रे, काउरे उनीहरूको यो थियो क्या अरे।
अहिले पाखाका मान्छे झरे।
यहाँ गोठसोठ थिए, घर थिएनन्, वस्तु सस्तु पाल्ने त्यस्तो थियो।
ए,
अनि घर बनाएर यहाँ झरे। झरेपछि म
तपाईँको बैंसा क्या बा गीत गाउने नाच्ने कतिको गर्नुभयो?
म नाच्ने पनि होइन, गीत गाउने होइन, चुड्का बाल्ने पनि होइन, तर शिवक भन्ने हुँ। कसैका दोहोरी दोहोरी सिलक पर्थे एक अक्षरी त्योमा पनि म थिएँ। कसैका चुड्का गाउँदाखेरिमा पनि भएर अगाडिका साथका चुड्का गाउँदाखेरि पनि भनेपछि ती अड्के भने मलाई लिन जान्थे।
ए।
म आएपछि हेर यो फल्नाको बाबु यो हो, फल्नासित सोधेको यसले हो भनेर भन्थे। हेर्नुहोस्,
तपाईँका अहिलेको साथीहरू गुरुङ गाउँ भन्नुभएको थियो होइन, गुरुङ गाउँमा रोदीतिर कहिले त्यसरी जानुभयो जानुभएन?
गइनँ गइनँ गएँ। म 7 वर्ष उमेरमा यहाँ आएपछि
ए।
म त बाघै काखा हुर्केको।
तपाईँले कतिको दुःख गर्नुभयो नि आफ्नो बेलामा?
दुःख त गरी साध्य छैन बाबु। यो खोलो उहाँ छ बस्ती, दाजुहरू उहाँ छन्। बा जानुभयो, बा जानु भएपछि यहाँ म बसेको छु। अब यहाँ यो सबै बाँझो थियो, बाँदर लाग्थ्यो, खेती गर्न नपाइने। उही भैया छरी मात्रै, भैया छर्दाखेरि अनि मोल चाहियो, त्यहाँ दिया पाल्ने अनि गोठालो हुने मोलको गर्ने। अनि छर्यो, अदिया उठायो, अनि खाने खुराकी छैन, भएको उहाँ जाने छ, पुल केही छैन, यातायात छैन। उहाँले कहिले कहिले मकै घोगा बिर्काइदिने दाइहरूले, मकै घोगा पारिहेरी
ए खोलामा उताबाट यता मिल्काउने।
खोला मिल्काउने। त्यसो कहिले कहिले चामलका पोका बनाएर अरेर फाल्ने।
त्यो उता खोलाभन्दा उता चामल हुन्थ्यो बा?
उता चाहिँ खेत छ नि, अहिले नै छ, हुन्थ्यो र
होइन, तपाईँको बेलामा पनि चामल हुन्थ्यो त्यहाँ?
हुन्थ्यो।
ए।
अहिले पनि खेत छँदैछ, त्यो खेत त छँदैछ। त्यस्तो गरेर यहाँ ल्याएर खाएर यहाँको दुःख सम्झने हो भने सब्जी साध्यै छैन।
खाने त्यतिखेर खानेकुराहरू के के खानुहुन्थ्यो? जस्तो अहिलेको जस्तै सधैँ भात हुन्थ्यो कि कोदो मकै यस्तो ढिँडोहरू केही हुन्थ्यो?
मकै बाह्रै महिना आएको, बाह्रैमा आएको चिज जति खाएकै भोग गरिदिए। त्यस्तो अहिले जस्तो हुँदैन थियो। त्यतिखेर यहाँ आयो ट्याप ट्यापी त्यही खाने, ढिँडो पनि
जस्तै कोदोको सिजनमा कोदो खाने, मकैको सिजनमा मकै खाने।
मकै खाने, भातको सिजनमा भात खाने।
मैले त यस्तो पहिला पहिलाका बा आमाहरूसँग कुरा गर्दा त भात भनेको त चाडबाडमा मात्रै खान्थे अरे क्या बा पहिलाका मान्छेहरूले।
अगाडिका बुढाहरूले के भन्थे भने छोरी दिन जाँदाखेरि गएर बस्यो, चैतमा मोही खाछ भने र साउना धाना भात खाछ भने छोरी देऊ भनेर त्यति विचार गरेर जान्थ्यो अगाडिका बुढाहरू, बुझ्नुभयो?
साउन भनेको त असारमा बल्ल खेत रोप्थे, साउनमा भात खायो भने त अलि हुने खाने भयो।
साउना त धाना भात भनेपछि मकै सकै मात्रै भयो, हुने खानेले खाने भयो। अनि चैता अब दुधु छैन, मोही पनि हुने खानेले खाने भयो। त्यस्तो गरेर त्यस्तो हेरेर मात्रै त्यो ठहर्याएर आएर छोरी देऊ भन्थे। मैले जानेकै कुरा मैलाई त्यसो भनेका हुन्, अर्कालाई के चाहियो कुरो, अर्काको कुरा किन गर्ने?
तपाईँले आफ्नो पालामा दुध मही घिउ कतिको खानुभयो नि भयो?
त्यो त मैले खाएको बाबु,
किनकि अहिले त हिँडेको देख्दा पक्कै मजाले खानुभयो रहेछ घिउ दुध मही भन्ने लाग्छ मलाई।
त्यो त मैले अहिले सबै मौसममा भुल्याएन। म 11 वर्षको उमेरदेखि मौसा छोडेको त्यागेको हुँ।
किन नि भयो? केले त्यस्तो भयो?
केले भयो केले भयो, एउटा कारण पर्यो।
के हो कि भनिदिनु न।
दाइहरू जाने कक्कर पनि खाने, मांस पनि खाने। म यहाँ गाउँमा गएँ, उहाँ बसेपछि एउटा गरा टन्न खडिया खान्थे क्या, अगाडि खडिया भन्ने काँचा पाते हो चैता लाउने, अनि त्यो डन्ठी काटेर कक्कर बनाएर मोलेर अनि त्यसलाई मारेर खाने।
के हो भयो त खरिया भनेको? ए मोल्ने।
त्यो गर्ने घर कोही थिएन। अनि चिसोमा पानी हाल्ने दुब्लो थियो, एरियामा पानी हाल है आज पानी ल्याएर भने यहाँनिर त्यो मिना खोला गए जति पँधेरो छ त्यहाँ गयो पानी छैन। बेलुका आएर ती दाइले यसरी हेर्ने, ए त पानी न हालबलको नहाल्ने, खाने बेला खान्छस् भनेर भन्ने। त्यसो भनेपछि मैले अनि अब म खान्न।
दाईको वचन चाहिँ तपाईँले मान्नुभयो।
मैले दाइका वचनले मैले खाइनँ, आजदेखि म खान्न। तपाईँले अब त्यसो गरेपछि म खाने खान्न के चाहियो कुरो, मौसा साउसा चाहिँदैन मलाई केही, खाऊ कि नखाऊ भने म अनि परिवार भएर यहाँ झरेको 19 सालमा हो।
अनि क्या बा, पहिला पहिलाको बाहरूले मसँग यसरी कुरा गर्दा मैले यति घिउ यसरी पिउँथेँ भनेर भन्नुहुन्छ,
त्यो त त्यो पिउने म त्यो मलाई त्यो पिएको त खालि दुध पिउँदा ठिक लाग्दैन,
भन्नाले पच्न नपचेर कि तपाईँलाई मन नलागेर बा?
मनै लाग्दैन, पच्नु पनि गाह्रो हुन्छ।
त्यो भातमा मुछेर मात्रै खाने?
अहिले पनि खल्ला दुध हालेर मुछेर अनि त्यो दुध पिएर अनि त्यो रहेको भात खाएर उठ्ने। मैले अझै अगाडि पनि मैले छरछरलाई सुकाइनँ, अहिले पनि म सुकिया छैन।
अहिले छोरा बुहारीले तपाईँलाई सुकाउनु देखाएनन्।
दिया छैन, अरिया छन्, दुहुनु खालि कहिल्यै हुँदैन। त्यो हो जाने।
अब तपाईँको बिहाको कुरा गरौँ बा, बिहा कति वर्ष गर्नुभयो?
मेरो बिहा गरेको 26 वर्ष भयो।
तपाईँ 26 वर्षमा। तपाईँले त ढिलो गर्नुभएछ है बा?
अगाडि त कस्तो थियो, अहिले पो त्यस्तो छ। नपढेको केटो झिटी छ कि छैन अहिले भनिएन, त्यसको भएर भात छ कि छैन त्यो।
त्यो भएर केटी पाउन ढिलो भएको तपाईँलाई? अनि तपाईँको श्रीमती बिहा गर्दा कति वर्ष हुनुहुन्थ्यो नि?
बिहा गर्दाखेरि 8 वर्ष कि अरे
8 वर्ष कि? ए, तपाईँ पनि त्यही सानोमै गर्ने पर्नुभएछ। हुन त मैले 3 वर्ष गर्ने पनि देखेँ बा।
8 वर्षमा अरे 8 वर्ष कि पुगे।
8 वर्षको जलखानी भनेर।
अब त्यो 7 वर्ष पुरा पुगेर 8 वर्षलाई अनि त्यहाँदेखि मैले चाहिँ माघा बिहा गरे हुँ।
कहाँ हो नि बा बिहा गर्नुभएको?
उहीँ घरै उल्तिर पल्तिर पँधेरो एउटै हो, कसैले नि होइन।
कसले मागिदिएको बा?
यो नि यसको आमा पहिले चिसङ्गुकै हो, यसका मावली आमा गोर्जे जानुभएको थियो, उहाँ बिहेको गोर्जे सासू।
तपाईँको सासू?
अनि उहाँ यहाँ आमा पनि दाजु बेपत्ता भए, कहाँ गए कहाँ गए अहिलेसम्म आएर मामा ससुरा सासूले यहाँ आएपछि यहाँको दिदो मालो जम्मै छोरीका नाममा भयो, छोराछोरी कोही नभएपछि
ए
जम्मै छोरीका नाममा भयो। भएर यहीँ बस्नुभएको थियो। उहाँ बासा ढुम्रो लिएर आएर बासा ढुम्रा लिएर ऊ त्यता थियो, ऊ चाहिँ पारी थियो गोठ सासूको, मेरो यहाँ बाटा भेट भयो। भेट भएपछि ल अब सानी छ भन्नुहुन्छ, म यो ठाउँ भन्नु छ नानी बाउ भनेर मलाई नानी बाउ केही भन्नु छ उभिनुहोस् भनेर उभिएँ।
आमाले भन्नुभयो, सासूले?
के होला ल भन्नुहोस्, उहाँ दिया अब कराउनु थाल्यो होला भनेको सानी छ नभनिदिनुहोस्, म छोरी दिन्छु,
ए, सिधै सासूले तपाईँलाई प्रस्ताव गर्नुभयो।
प्रस्ताव कोही लाउनु पर्दैन, तपाईँलाई म छोरी दिन्छु भन्नुभयो। अनि गएर जाने। अनि
त्यो तपाईँलाई त अहिले भन्नुभयो नि, त्यो चामल साउना चामल छ भात खाएको छैन, चैता चाहिँ मोही खाएको छैन भनेर तपाईँलाई नै परेको कुरा सिधै यसरी भन्दा कस्तो लाग्थ्यो नि त्यतिखेर तपाईँको मनमा?
मलाई घरका लाग्थ्यो नि, कस्तो लाग्ने भनेर अनि बिहा गरियो।
उतिखेरै हुन्छ भन्नुभयो बा तपाईँले कि म सोचेर भन्छु भन्नुभयो?
म सोद्धा चाहिँ दाजुहरू छन्, दाजुहरूसँग सोध्छु भने अनि दाजुहरूसँग सोधेपछि हुन्छ त नि भएर एउटा कुरा त्यो मलाई भनेको कुरा पनि मेरो बुढीमाउ महिलाहरू औँसिया दिन जन्मियो भने औँसिया हुन्छन्, तिथि औँसी पऱ्यो भने बुझ्नुभयो। औँसिया केटी छ भने अपरलाई दिन हुँदैन, औँसी नपरेर औँसियालाई औँस्याइ नै पार्न पर्छ।
केटा पनि औँसिया नै हुनु पर्यो।
केटो औँसिया हुँदैन, केटो मूल परेको हुन्छ,
ए, केटो चाहिँ फेरि औँसिया हुँदैन।
हुँदैन, केटो मूल परेको हुन्छ।
ए
त्यो कुन मूलमा जन्म छ त्यो 7 दिन हुन्छ नि,
हप्ताको 7 दिन।
त्यो 7 दिनको कुन तिथिमा जन्मेको हो यो भनेपछि मूल परेको थिएँ म, बुझ्नुभयो।
ए, तपाईँ मूल परेको, आमा औँसिया।
भएपछि अनि त्यहाँदेखि तातामा मिल्न पऱ्यो, उहाँ पनि जे पाए नै, म पनि जहाँ पाए उही भयो नहुने। अब अहिले कसैका श्रीमती मर्दै गएका छन् छैन, तर ती मूल परेर 7 बिहासम्म गर्नुपर्छ।
मूल परेकालाई तपाईँले त गर्नु भएन नि।
मैले त गर्थेँ, अहिले छ ती मेरा अहिले 76 वर्षकी भाइ बुढी,
तपाईँलाई किन परेन बा त्यो 7वटा गर्न?
त्यही मूल लिएर नि म मूलमा थिएँ, ऊ औँसीकी थिएँ।
ए औँसिया नगरेको भए चाहिँ अरू गरेको भए 7वटा गर्नु पर्थ्यो।
पर्थ्यो बिहा मजासँग भएको, बाजा बजाएर अब यहाँनिर मेरो खोलाको आजादी थियो क्या अरे।
बिहा कसरी भएको थियो अनि? बाजा बजाएर?
अब त्यो चाहिँ मलाई त्यो घरहरी नै अनुहारै रमाइलो हट्टा भएका हुन्, डोलारी ओह्रालेका नि होइनन्, उहीँ जहाँ जन्ती पर्छ नि उहीँ लगेर ओह्राले हो।
डोला चढेर जानुभयो?
यसरी
बाजा बजाएर डोला चढेर। के कपडा लाउनु भएको थियो बा दुला आउँदा
मेरा यी नै हुन्, यिनै हुन्।
त्यतिखेर नि यस्ता कपडा?
मेरो त भने नि 4 सालमा अनुहार थियो, अनि दुःख बोकेको हो मैले,
त्यतिखेर यस्ता कपडा हुन्थ्यो बा?
यिनै हुन् नि।
अहिले लगाएका जस्ता?
यस्ता हुँदैन थिए, तर
मैले त त्यो पहिला पहिला बाहरूले त भोटा लाउने।
भोटै हो नि यो, यी हजुरको भोटो हो नि, भोटो भनेको यही हो।
ए मैले तुना यो तुना देखिन्छु क्या बा मैले।
भोटो लाउने कछार फेर्ने, भोटो लाउने कछार फेर्ने,
ए तल कछाड लाउने ए
कछार फेर्ने, कन्ननी लम्पट के छ अनि कछार टाउका टोपी लाउने, टोपी चाहिँ मैले यी अहिले पनि हजुरको यी ल्याउनुहोस्, मैले उसलाई नलाएर उनीको टोपी उनीहरू एक सरै छ,
अनि टाउकामा के लाउनुहुन्थ्यो नि?
त्यो पहिला पहिला त त्यो फेता लाउने अनि फेतामाथि के के लेखेर लाउँथ्यो अरे बा, त्यो के?
त्यो त बिहा गर्दाखेरिको हो।
अन्त मैले त्यो बिहा गर्दाखेरि कुरा अरे बा।
बिहा गर्दाखेरि त त्यो चाहिँ यहाँ बनाएर चाहिँ यहाँ फेता गुट्याएर लिएर पछा सानो छ भने जामा लाएर दौतर मिलाएर अरे छ भने म त बुढो भएको अघि
23 वर्षको 8 वर्षकोलाई बिहा गरेको, ए 26 वर्षकोलाई 8 वर्षकोलाई हो।
26 वर्षको।
तपाईँको विवाहको बेलामा बा, तपाईँ बुझ्ने भएपछि अझ विवाहभन्दा नि पहिलातिर यो क्षेत्री बाहुनकोमा महिला र पुरुषको अवस्था कस्तो हुन्थ्यो बा?
त्यो त राम्रै हुन्थ्यो, राम्रै अन्त जाँदैन थियो। अहिले चाहिँ नि अहिले सरबारी भए बाबु। उतिखेर छेत्री छ भने छेत्रीमै जान्थ्यो, अन्त जाँदैन थियो उसले मात्रै अघि।
जुन जात छ त्यसैले मात्रै।
अब अहिले बाहुन छ, छेत्री छोरी बिहा गरेको छ, नेवारकी छोरी बिहा गरेको छ, तामाङकी छोरी बिहा गरेको छ, त्यो थिएन। त्यो भएपछि त्यो बाइकाट हुन्थ्यो, बुझ्नुभयो। बिहे नगरिकन त्यसै आई त्यसै ल्यायो भने त्यसलाई त्यो के भन्थ्यो, बिर्खौलो भनेर त्यसलाई भान्सा दिँदैन थियो।
त्यो बाहुनले बाहुनीले त्यसरी ल्यायो भने पनि त्यस्तो हुन्थ्यो।
बिहा नगरिकन ल्याएछ भने यो बिर्खौलो हो भयो।
त्यो बिर्खौलो भनेको के रहेछ बा?
त्यो बिहा कर्म नगरिकन ल्याएको।
ए त्यसको चाहिँ चल्दैन त्यो पानी सानी यताउता।
त्यो पानी चल्दथ्यो तर शुभ कार्यमा त्यसलाई लाँदैन थिए, बिर्खौलो हो यो भनेर।
ए
बिहे नभएकालाई बिर्खौलो भन्थे।
अनि
अनि त्योले जन्मियो छोरो, छोरो जन्मेपछि के हुन्थ्यो त्यो त्यसलाई के भन्थे भन्ने हुन् तपाईँको वर्णशङ्कर भन्थे।
भुवनशङ्कर।
वर्णशङ्करका मूल्य दोषले कुलघाटीका उखेटिन्छन् अजाति धर्म कुलधर्म अगाडिका भन्थे। भन्नुभयो यसैलगे भन्ने मैले वर्णशङ्करका मूल्य दोषले कुलघाटीका भनेर यो छैन त्यो अघिका पुस्ता पुस्ताका जाने जम्मै गिराउँछ भन्थे।
अहिले त कसैले यस्तो चालचलन मान्दैनन्, तपाईँलाई कस्तो लाग्छ नि बा?
मलाई बैराग लाग्छ, के कस्तो भन्नुहुन्छ, मलाई के सोध्नुभएको त्यो मलाई देख्नै सक्दिनँ।
होइन, कतिपय बा आमाले त फेरि के भन्नुहुन्छ भने यस्तै सोद्धा अब समय जस्तो चल्यो म पनि त्यस्तै हुनु पऱ्यो नि बाबु पनि भन्नुहुन्छ क्या, त्यही भएर तपाईँले फेरि त्यही भन्नुहुन्छ कि भनेर।
त्यो त पर्खनु, त्यो त भन्नु पऱ्यो। समय यस्तो पऱ्यो त्यस्तो। अब मेरा छोरा आर्मीमा भए, बुझ्नुहोस् न, आर्मीमा भए, अब आर्मीमा गए उनीहरू बसे, अब म त्यो आर्मीमा भएका छोराले बनाएको खान्न भन्नु भने कहाँ गएर खाने? बुझ्नु बुझ्नु भएन, बाध्यले नै खानु पऱ्यो, त्यही किसिमको जाने गर्नु पऱ्यो भने मेरो छवटा
बाध्यताले नै खानु पऱ्यो। तपाईँले कतिवटा सन्तान जन्माउनु भयो? 6वटा जन्माउनु भयो, 6वटालाई नै हुर्काउनु भयो।
हुर्काएँ, छवटा नि हुर्काएँ, छवटैको बिहा दान अरे।
6वटामा
तर एउटा बिहा अरेपछि एउटी छोरी खेर गई।
ए त्यो 6वटामा एउटा खेर गएर अहिले 5वटा हुनुहुन्छ।
अहिले पाँचवटा, चार भाइ छोरा, दुईटी बहिनी छोरी।
ए हुनु के अरे एउटा चाहिँ
ऊ उनी बाउ त्यही हो ती।
ए आमा त्यहीँ हुनुहुन्छ। आमा पनि भर्खरकै हुनुहुँदो रहेछ। हुन त 8 वर्षमा बिहा अरे कि आमा? 8 वर्ष आमालाई नि यहाँ आउनु त आमा, यहाँ बस्नु त, आउनु त, अलि यता आउनु त बा, आमालाई नि राखौँ यहाँ। यता यता तपाईँ यता आउनु, यता आउनु आमा। ए आमा नमस्ते गरेँ।
हजुर
8 वर्षमा बिहा गर्नुभएको रहेछ है तपाईँले नि।
कार्तिकमा 7 रातमा बाबु माघमा बिहा भएको।
ए माघमा बिहा भयो।
हजुर
बाले कति माया मान्नुहुन्थ्यो?
मान्नुभयो नि बाबु।
होइन, पहिला पहिला त के सुन्थ्यो भने त्यो अब 8 वर्षकै बच्चालाई अब 26 वर्षको बाले बिहा गरेपछि त अब बुढीभन्दा पनि कहीँ खेलाउनु लाने, कहाँ लिएर हिँड्ने, त्यस्तो गरेर हुर्काएको भन्ने मान्छे पनि देखाएको थिएँ क्या मैले।
हजुर हामी त बाबु माइतै बसियो सानैमा, म त घरमा ठुलै बस्ने गर्छु
माइतै बस्नुभयो। कति वर्ष बस्यो अनि बासा आउनुभएको?
12-13 वर्ष।
13 वर्ष बस्यो बल्ल आउनुभएको। ए कहिले बाले दुःख दिनुभयो दिनुभयो तपाईँलाई?
के दुःख दिने बाबु,
हो, बाको पाला त कति दुःख पाएँ भन्नुभएको थियो बाले त,
आमा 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 आमै
मैले त पाइनँ बाबु।
हो
आमै आमै बाँचिरहनु थियो। अहिले कति 10-12
आमा हुनुहुन्थ्यो नि।
तपाईँको आमा?
वर्ष, 10-12 वर्ष भयो।
ए
बा त बाबु 4 वर्ष बित्नु गयो, आमा त हुनुहुन्थ्यो।
अँ अँ
आमा त आउनुहुन्थ्यो, म छोरी पनि मै मात्रै हुँ।
अँ तपाईँलाई हुर्काउन आमाले कति दुःख गर्नुभएको थियो नि?
थाहै पाइएन बाबु, अब सानो आमा ठाउँ बसियो क्या, के
अँ
अहिले आज
दुःख हुने खै।
अहिले कति वर्ष आउनुभयो आमा तपाईँ?
म 4 सालको हुन्थ्यो बाबु।
अँ
76 वर्ष कि भाइ।
76 वर्ष कि। आमासँग एकछिन पछि कुराहरू चाहिँ बस्नु आमा। तपाईँको बेला क्या बा यो सासु बुहारीको सम्बन्ध कस्तो हुन्थ्यो यो बाहुन समाजमा?
अहिले ठिकै अहिले के आछ भने अहिले जस्तो अगाडि सासूको बुहारीको थियो, अहिले पनि त्यो आछ।
अँ
अहिले बुहारी अगाडि सासू पछाडि भयो क्या।
अहिले बुहारी सासु भए सासू बुहारी भए।
बुहारी भए। अब त्यसो भने सकिगयो नि कुरा।
ए होइन, पहिला पहिला त सासूहरूले बुहारीलाई त खानै नदिएको, घरभित्र पस्न नदिएको, कहाँ काम मात्र लागो लागि गर्ने, त्यस्तो सुनेको थिएँ मैले। त्यस्तो हुन्थ्यो हुँदैन थियो?
हुन्थ्यो हुन्थ्यो बाबु।
त्यो बेसकै भएको यहाँ रुँदै खान नदिए।
ए
दिनभरि काम गरेपछि बिहान चाहिँ ढिँडो ओह्रालेको थाला थुप्रिएको छ, बिहानभरि काम गरेछ गएर त्यो खान पर्थ्यो
मैले त अझै यस्तो पनि सुन्थेँ क्या बा, छोराहरूलाई अरू अरू आफ्नो परिवारलाई आमाले चाहिँ त्यो ढिँडो ओडालेर पकाएर दिने अरे, अनि बुहारीलाई चाहिँ लास्टमा पानी हालेर त्यो पानीमा पिठो घोलेर दिइदिने अरे, त्यस्तो पनि मैले सुनेँ क्या।
भने। अब त्यस्तो त क्यारे, त्यस्तो त अरे क्यारे, अब कसैको हेरेर गइएन क्यारे।
हाम्रो त बाबु बास आउन आउनु भइसक्यो, आमा मर्नु हो, आफूले चिन्नै चिनिएन।
अँ अँ अँ
घर आएपछि आफ्नो हात भयो, कस्तो कस्तो सासूको थाहै पाइएन।
होइन, तपाईँका घर त थाहा नपाए नि आमा, वरिपरि क्या, वरिपरिको समाज त छ नि यहाँ, त्यो समाजमा त्यस्तो हुन्थ्यो हुँदैन थियो भन्ने।
समाजमा हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, त्यो भइराखेको
मैले तपाईँ कहाँ मात्रै भने होइन, यो वरिपरिको त समाजमा त्यस्तो हुन्थ्यो हुँदैन थियो भनेको।
हो, अन्त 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 भनेको सुनिन्थ्यो क्या बाबु।
अनि बा, तपाईँको पालाका मान्छेको बानी व्यवहार चालचलन र अहिलेका यी नातिनी बुहारीहरूको चालचलन भन्नाले उहाँहरूको होइन कि उहाँहरूको उमेरको चालचलनमा के फरक पाउनुहुन्छ तपाईँले?
डबल फरक छ।
जस्तै के के फरक देख्नुहुन्छ?
अब अगाडिका हुँदाखेरिमा गुनियो लाउँथे, घलेको लाउँथे, कपाल छोप्थे, कोही कपाल देखाउँदैन थिए। अहिलेका अब कसरी जाने शरीर ठुलो देखाम भन्नेमा छन् अहिले, कसरी खुला देखाम।
कसरी खुला देखाऊँ, त्यो छाला देखाउनु पर्यो अहिले।
अहिले चाहिँ धेरै उही छालेकै अनुसारको पोसाक लाएर हिँड्न थाले। नाङ्गी हो कि पोसाक लगाइछ, त्यो त्यसै फरक देखियो। त्यो त के कुरा हाल्नु पऱ्यो।
त्यो लवाइ खुवाइमा भयो। अब बानी व्यवहार र चालचलनमा के फरक छ बा?
बानी व्यवहार चालचलन त भनिहालेँ नि, अगाडि बुहारी भए पछाडि सासू भए, त्यही हो नि। त्यहाँभन्दा के भन्ने हो अरू त।
म त बाबु 7 बेला 8 बेला बिहा आएर घर गएको थियौँ।
अँ
जेठाजुलाई जेठाजुमा कपाल डढ्यो भने कहाँ कतिखेर आयो आयो भने टाउका छामेछु।
अँ ए त्यस्तो भन्ने त्यो खाली खाली देखेर।
खालि कपाल डढ्यो भने कहाँनिर
अँ
महाभारत चाहिँ युद्ध भयो,
अँ
आयो कता आएर सामु टाउका छैन, त्यसो भन्थ्यो क्या नानी।
क्या क्या लिए युद्ध भयो थाहा छ हजुरलाई? म नपढे पनि थाहा छ।
अँ
महाभारतको युद्ध भयो, भएपछि ल दुर्योधनलाई धृतराष्ट्र अघि पाण्डव मरे, मरेपछि दुर्योधनलाई चाहिने के हो जाने दाजु धृतराष्ट्र, भाइ पाण्डु हुन्, पाण्डु मरे।
अँ अँ
अब उता युधिष्ठिर महाराजले राज छ, उता उसले पाउन पर्ने बहिरो भनेर अघि राज दिएका थिएनन्।
अँ
आज आँखा नदेख्ने भएर धृतराष्ट्रले राज पाएन।
अँ
त्यसपछि राजवंशीमै जान्छ भनेर त्यहाँनिर पाण्डुका छोरालाई युधिष्ठिरलाई राज्य दिए। गर्दाखेरिमा कृष्णले जाने, कृष्ण त युधिष्ठिरतिरका फुपूको छोरो, कृष्ण फुपूको छोरो जाने घर बनाइदिए, बस्ने घर बनाएर ल जाऊ त्यहाँ बस भनेर लाएपछि कस्तो घर थियो त भने उनको यत्राले छारो बनाएर जाँदा पानी छ गरिनी, ए यो त पानी भनेर लुगा खिचेर जाँदाखेरि छारो छ, त्यस्तो बनाइदिएका थिए।
अँ
मायाको घर बनाएपछि त्यही किसिमले दुर्योधन गएछ, म हेर्न जान्छु युधिष्ठिरको दाइको घर कस्तो छ म हेर्न जान्छु भनेर गएको थिएँ। गएका हेर यहाँ त ओहो यहाँ त छारो रहेछ, धुलो लाग्छ भनेर गएछ। पानी छ क्यारे, पानी तल क्वात्लाक्कै भयो, डुब्यो यति।
अँ
अनि ए यहाँ त पानी छ भने उता छारो बाठा जाँदा लुगा खिच्यो, पानी बाठा जाँदा लुगा छोडेर भएपछि माथिहेरी द्रौपदी र युधिष्ठिर झ्यालमा बसेर हेरेका थिए। द्रौपदीले माथिहेरी हेर्दाखेरि हाँसिछन्, हाँसिछन् कपाल सपाल देखाएर।
अँ
हाँसेपछि अनि भीमसेनले के भनेछन्, अन्नाको त अन्नै भएर जाँदो रहेछ, बाबु अन्न भएपछि छोराले कहाँ देख्थ्यो
उसलाई हेपेर भने।
र त्यति त्यो कपाल देखेकाले त्यो उसले बुहारीले कपाल देखाई भाइले यसो भन्यो भएर त्यतिकैले महाभारतको लडाइँ भएको हो।
भनेपछि त्यो कपाल देखाउनुको त्यस्तो ठुलो मिनिङ रहेछ है बा?
त्यस्तो अहिले कपाल फुको कपाल देखियो भने साहित्यहरू भनेर अहिले धर्मशास्त्रले भने। म अहिले त्यहाँ
ए त्यो छोडेको कपाल देखेपछि सायद पर्दैन भन्नु। कहिले कहिले क्या बा, यहीँ एक्लै बस्दा, त्यो पिँढीमा बस्दा, राति निन्द्रा नलाग्दा पहिलाका कुरा सबभन्दा बढी के सम्झनुहुन्छ तपाईँले?
म त केही पनि सम्झिनँ। अब म चाहिँ यहाँ बसेको, मलाई यहाँ बार बारमा तपाईँलाई प्रश्न भनिदिन्छु, 4-5 जना आएको थिए। ओइ त दुलै चाहिँ बिहा गरेको छैन सिद्धाका सम्मान, तैँले हो त्यो फलानी लिएर आइजान, यस्ता ठाउँमा नबस, हामी दिन्छौँ त्यहाँ, तँलाई बस्ने ठाउँ, फेरि त्यो सम्पत्तिले पाउँछस्, वंशपत्र दिएर जान्छ भन्दा नि म त अटक्क कट्टरवादी भएर म रहेको कुरा नगर मसा भएर हिँड्ने मान्छे हो, बुझ्नुभयो?
भन्थे। तपाईँले देखेको त्यो बेलाको यो ठाउँ र अहिले हेर्नुहोस् त, तपाईँको घर अगाडि गाडी आउँछ, तपाईँको घरै अहिले पक्की घर बन्यो, यस्तो होला यो ठाउँ, यस्तो मैले मेरा आँखाले देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो बा?
थिएन थिएन। म यहाँ बस्दाखेरि मेरा मनले के सोचेको थियो भने, हेर यहाँ पक्की साउ त भइदिएर
पक्की साउ कि झोलुङ्गे पुल?
जसरी पनि झोलुङ्गे पुल यहाँ भइदिएर
तपाईँले झोलुङ्गे पुलसँग सोच्नुभयो होला।
यो पाथीघारी निवारण भइदिए, त्यो त्यति थियो मेरो, अरू थिएन मेरो तपस्या त्यो थियो, त्यो पूर्ण भयो। अब यसमा
अहिले यो देख्दा कस्तो लाग्छ नि बालाई?
यो देख्दा त विचित्रै भयो नि, यही हो अहिले हेर्नुहोस्, उतिखेर केही पनि थिएन, अहिले हेऱ्यो आँखा देख्नु उतो घरसम्मको यो चाहिँ नि 12 लाखमा बेचेकी मेरै ठुली भाउजूले बेचिन, अहिले गइन् उसले। अहिले यो त तपाईँको चाहिँ नि यहाँ हेर्दाखेरिमा करोडी माथि जान्छ।
यो जग्गा यो जग्गा अहिले 12 लाख पर्ला भनेर तपाईँको बेला त सोच्ने कुरै हुँदैन थियो होला नि बा है?
कहाँ यो भोरेटारमा कसले लिन्थ्यो? लिँदै लिँदैन थियो नि। मैले उहाँ पारीको महिनाले 1 लाखमा खा भनेको नखाएका हुन्, अब अर्थ के चाहियो?
त्यो खेत ए
अहिले त तपाईँको करोड जान्छ, 1 लाखमा दिँदा नखाएका हुन्, त्यस्तो थियो नि।
त त्यो बेलाको 1 लाख फेरि अहिलेको 1 करोड जस्तै हो नि बा।
पैसै यो बेला त जम्मा 12 पैसा काम गरिन्थ्यो, बुझ्नुभयो?
एक दिनभरि काम गर्दा
दिनभरि काम गर्दा 12 पैसा हो निदेक पाउने। अब अहिले दिनभरि काम गर्दा अगाडिको 12 पैसा अहिलेको तपाईँको 1000 भएछ, ठ्याक्कै 1000 भएछ।
1000 भएछ। अहिले 1000 रुपियाँ पाइन्छ।
अगाडि मैले मेरा पालामा मैले लिएर आएँ 30 रुपियाँमा भैँसी, लैनो भैँसी, अहिले 60 रुपियाँको दुध मेरै घर लान्छन्।
लैनो भएपछि
अगाडिको कुरा र अहिलेको कुरा छोडिदिनुहोस्।
तपाईँ भोटा जानुभयो कि जानु भएन बा?
मैले भारी कहीँ गएर बोकिनँ, तर आफ्ना जाने खाना ऊ उहाँ चिसो कुवा लैजानु पर्थ्यो, कसिएर लगे 5 खेप लैन्थ्यो, नत्र 4 खेप 3 खेप लैन्थ्यो, 3 खेप लैन्थ्यो एक दिनमा।
एक दिनमा?
त्यस्तो धान बोक्या हो, त्यो बोकेँ, नत्र म भोटा सोटा कहीँ गइनँ।
त्यो चाहिँ त बोक्नुभयो। पहिलोचोटि गाडी कहिले चढ्नुभयो बा?
गाडी भनेको कुरा यो 48 सालमा जाने गोबर ग्यास राख्या हो। गोबर ग्यास राख्दाखेरिमा सीमा सीमा ड्याको माथिका माथि एडी लिएर आएको थियो, बाटो बल्ल खन्न खन्न लागिरहेको थियो, कोदालो लिएर गएर त्यो ट्र्याक्टरमा चढेर आउँदा ओइ लौ ट्र्याक्टर आयो भनेर हेरेर गएर आफै ट्र्याक्टरमा चढेर आएको।
ए पहिलोचोटि ट्र्याक्टर चढ्नुभयो, कस्तो लाग्थ्यो नि बा त्यतिखेर?
अब त आयो भन्यो, अब ढुक्क भयो भन्दा भन्दा अहिले यस्तो भयो। अहिले हुँदाहुँदै अब हुँदा घरै पनि अहिले अब भिन्नै किसिमका बनाए ती। यहीँ अहिले सोचिँदै यस्तो ढुङ्गा ढुङ्गा चाहिँ इँटा नलाइकन बनाइदियो घर।
अनि क्या बा, तपाईँलाई त छोरा बुहारीले अहिले भन्नुभयो खुसी बनाएर मलाई पालेका छन् भन्नुभयो। अहिले थुप्रै बा आमाहरूलाई थुप्रै छोरा बुहारीहरूले खाना नदिएको, हेपेको, घरबाट बाहिर निकालेको, आश्रम पठाएको, वृद्धाश्रम पठाएको, देवघरतिर पठाएको सुन्न पाउनुहुन्छ होला। त्यस्ता छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दुईवटा कुरा छन् ती, बुझ्नुभयो कि?
भन्नु त के के भन्नुभयो?
त्यस्तो गरेर पठाउने त्यो अधर्मी हो। अनि कोही अब यहाँ भएर सार गर्दा गर्दै सार भरुपिक्के गरेका थियो, पाल्ला पाल्लै थला लाएँ म, बुझ्दै बुझ्नुहुन्न, म थला लाएँ।
पाल्ला पाल्लै।
मेरा छोराबुहारी कतै गएछन्, कतै गएको थिए, म त्यसमा दिसा पिसाबमा पनि आयो, म जान नसकेपछि दिसा पिसाब हुँदाखेरिमा तपाईँ खुरुक्क आइपुग्नुभयो त्यही बेला भने तपाईँहरूले ती छोराछोरीलाई के भन्ने? त्यस्तै हो त्यो कुरा। किनभने उनीहरूले अट्दै थिए, अब यही बसिरहनु भएन, पानी ल्याउनु पऱ्यो, घाँस पनि काट्नु पऱ्यो, दुध पनि खुवाउनु पऱ्यो। त्यो कहीँ जाँदाखेरिमा फोहोर बनाएको रहेछ भने अब तपाईँले के भन्नुहुन्छ भने हेरे यस्तो छोराछोरी भएको मान्छे यस्तो दुर्गन्धमा गाडेर राखेको रहेछ भनेर तपाईँले भनिदिनुहुन्छ।
के हो?
अड्दा गर्दै गर्दा गर्दै पनि त्यस्तो देख्नुभयो तपाईँले भनिदिनुहुन्छ भने त्यो अड्दा अड्दै हुने कुरा अर्कै हो, अर्कै हो।
अर्कै भयो।
हेर्दै नहेरिकन त्यो बिमारी भएछ भनेर बोरा थैलामाथि सुताउने, यसले यहाँ फोहोर आउँछ कति धोएर सकिन्छ भनेर त्यो थैलो एउटा लगाएर सिमटको थैलो लगाएर बेलुका अर्को सुत अर्को ऊ अर्को फोहोर भयो भने त्यस्ता पनि छन् अहिले, यहीँ छन्।
त्यस्तालाई के भन्नुहुन्छ तपाईँ?
त्यस्तालाई अधर्मी भए, ती पापी भए। म उहाँ चित्रगुप्तले हेरे आएको नि, मूल्याङ्कन गर्ने उहाँले त उहाँ छ, हामीले मूल्याङ्कन गर्ने होइन। म यस्तो भएर मर्छु, म चाहिँ हिँड्दा हिँड्दै मर्छु भन्न कसैले दुःख पाएर मर्छु भन्छ?
भन्दैन नि।
भन्दैन नि। हिँड्दा हिँड्दै मर्न पाए भन्छ नि। कोही हिँड्दा हिँड्दै मरेको छ। फेरि एउटा कुरा, धेरै बाँचेकालाई केही न केही ढुक्कले मरिरहन्छ, त्यो पनि मैले अनुविश्वास गरिराखेको छु।
किन बा?
त्यही अहिले भने नि यिनले हिरिक्क अरेछन् मलाई। अब म अहिले त तैलो जान सकेको छु, त्यसो अरेको छु, म सकिनँ, म सुतेँ। हिरिक्कै अरेका छन् यिनले, अरेका छन्। त्यहाँ तपाईँ आएको बेलामा झाडा पिसाब रहेछ भने के भयो तपाईँले त हो हेर यो बुढोलाई यी छोरा नातिले नहेरेर झाडा पिसाबमा गरेको भनेर भन्ने। त्यो
अनि क्या बा, यो बुढाबुढी भएपछि मान्छे दुईचोटि बच्चा हुन्छ अरे, एउटा सानोमा जन्मदा बच्चा भयो, यो बुढाबुढी भएपछि नि मन बच्चा हुन्छ अरे, तपाईँलाई त्यस्तो भएको छ भएको छैन बा?
मन औठोको मलाई भएको छैन। हिँड्दा डुल्दा केही गाँठो पार्नु पऱ्यो भने गाँठो पार्दैन,
भन्नाले हात लुलो भएर बा?
फुकाउनु पऱ्यो भने फुक्दैन।
त्यो मनमा त्यस्तो हुन्छ हुन्न बा?
मनमा त हुने नै भयो नि। हिँड्नलाई अहिले हजुरले यहाँ मलाई राख्नुभयो, अब हेर्दाखेरि ऊ त्यो गेटा त्यहाँ अहिले बाहिर ननिक्लिन्जेल मेरा खुट्टा ठिकमा जाँदैनन्।
ए यो एकचोटि बसेपछि एकछिन चाहिँ गाह्रो हुन्छ अलि। ए
म यसो गरेर हेर्छु कि म हेरेर यसो गरेर हिँडेपछि मलाई रोकेर बाटामा यता त्यता हेर्ने गर्ने कुरो होइन, बाटो हेरेर पछाडि आओस् आओस् कि नआओस् यसरी नै हिँड्ने हो म।
अब इच्छा के छ बा?
अब मेरो इच्छा औठो केही पनि छैन। हिँड्दा हिँड्दा फुस्स गइदिएँ, घाट पनि त्यही हो, त्यही जाने अरेको छु। म त्यहाँ भन्छु उनीहरूलाई, हेर है म सधैँ भजन गर्छु, भजन गर्ने छ त्यहाँ, हामीहरू भजन गरिन्छ, त्यहाँ गएर बसेर भजन गर्दा मलाई चाहिँ उनीहरूले फोन नम्बरसम्म दिएका छन्, तँ बिमारी भइस् भने फोन गरिदियोस्
ए उहाँ तल जाँदाखेरि बिमारी भयो भने पनि तपाईँलाई आउन गाह्रो भयो भने पनि उहाँहरू लिन जान्छु भन्नुहुन्छ। ए
भनेर फोन गरिदियोस् भनेर उहाँ उनीहरूले फोन नम्बर दिएका छन् छोरालाई। अनि त्यस्तो भएको छ भने फोन गर्छन्। मैले भन्दछु, हेर म जाने प्राण गयो भने कोही नरुनी, तिमीहरूले एकदम बाजा बजाएर ल्याएर जाने मेरो घाटमा ल्याइदेऊ,
बाजा त्यस्तो खुसी भएर त कसले लान्थ्यो होला र बा?
खुसीले खुसी साथले ल्याइदेऊ भनेको छु मैले।
मान्छे जवानी जस्तै जस्तै बुढै मरे पनि खुसी भएर त बिदाइ त्यस्तो त गर्दैनन् बा।
होइन, मैले त्यो भनेको छु त्यहाँ साथीहरूलाई।
त्यो पुग्ने भएन तपाईँको इच्छा
मेरो इच्छा चाहिँ कोही नरोइदिकन
होइन? आफ्नो मान्छेको त मन दुख्छ नि बा जसरी नै।
भने त्यस्तै हो भने।
अनि बा अब हामी अन्त अन्तमा छौँ बा है। तपाईँ र म तपाईँको यत्रो वर्षको कहानी त म एकछिनमा सुनाएर त सक्दिनँ, तर पनि यो बाबुले यस्तो सोधिदिएको भए म यस्तो भन्थेँ, यो सोध्दै सोध्दैन यो बाबुले भन्ने तपाईँको मनमा केही लाग्छ बा?
त्यो त बाबुले सोध्नुभयो, कोही आए तेरो कहानी दिएन हामीलाई भन्छन्। मेरो त्यो गरेर गोराहरूले पनि कति लैसकेका छन्, अहिले त मोबाइलमा फोटो खिच्दा छन्। म यता जाँदा यो बाटो चाहिँ हिँडिरहन्छन् क्या गोराहरू। कुन श्लोक दिउँ त नि तपाईँहरूलाई, गीताका दिने हो कि महाभारतका दिने हो कि वेदका दिने हो कि कुन श्लोक दिने हो भनेर सोधिदिन्छु म त। मसँग केही पनि छैन, म चाहिँ यस्तै हुँ। बुझ्नु बुझ्नु मैले विकासको काम पनि गरेँ, यहाँ वडाको अध्यक्ष बनेर नि काम गरेँ।
ए अध्यक्ष पनि हुनुभयो?
पञ्चायती बेलामा झन्डा काँधा हालेर पिसर अड्डा लानेमा आएर झन्डा काँधा हालेर पनि गयो भिमिरे भन्ज्यूसम्म।
ए के को झन्डा काँधा हाल्नुभयो नि काङ्ग्रेसको?
काङ्ग्रेसको आजसम्म म काङ्ग्रेसै थिएँ, काङ्ग्रेस नासिन आँट्या हो। अब त्यो हटेको अगाडि आउने हो यो मुखै भनेको अहिले कसरी जानेको हो यसले, यो त भविष्य जान्नुपर्छ भने हामी मुर्दाहरू।
हुन्छ बा, हुन्छ। यो राजनीतिक कुरा भन्दा पनि तपाईँको जीवनका कुराकानी हामीले गऱ्यौँ। तपाईँले हामीसँग केही कुराहरू बाँडिदिनु भयो, तपाईँलाई पनि आमालाई पनि धेरै धेरै धन्यवाद बा।
पर्खनुहोस् अब है, एउटा श्लोक। पानीका लहरी नै विषय हुन्, संसार हो सागर, नाउ हो नरदेह छएर यसमा जीवात्मा यात्रै चर। अन्नै धुन्न बढेर कर्म हुरीले हुत्याई चारैतिर, नाउ ढलफलिँदै छ जोरसितै बग्दैछ उल्टैतिर।